राष्ट्रिय जनमोर्चाका नेता कार्यकर्ताहरू, विभिन्न जनवर्गीय सङ्गठनका कमरेडहरू, यो कार्यक्रमलाई भव्य र शानदार रूपमा सम्पन्न पार्नको निम्ति पाल्नुभएका विभिन्न राजनैतिक दलका मित्रहरू, उद्योगीहरू, साथीहरू र सबै न्यायप्रेमी जनसमुदायहरूमा राष्ट्रिय जनमोर्चा जिल्ला समिति अर्घाखाँचीको तर्फबाट र स्वयं मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई जुझारु र सङ्घर्षशील अभिवादन टक्राउन चाहन्छु। यहाँ थुप्रै वक्ता साथीहरूले बोलिसक्नु भएको छ र कलाकार मित्रहरूले पनि आफ्नो साङ्गीतिक भाषामा यो राष्ट्रियता बचाउने सन्दर्भमा र यो राष्ट्रियता गम्भीर सङ्कटमा परिरहेको परिवेश उजागर गरिसक्नु भएको छ। मैले यहाँ धेरै कुरा गरिराख्न जरुरी मैले ठान्दिनँ, तापनि आज देश गम्भीर सङ्कटमा उभिएको छ। हामीले देखेका छौँ, जब चीनमा नौलो जनवादी क्रान्तिको सन्दर्भ थियो, जापानी साम्राज्यवाद अत्यन्तै हाबी भएर चीनमाथि दबाब सिर्जना गरिरहेको थियो। त्यो सन्दर्भमा त्यहाँका क्रान्तिकारी कम्युनिस्ट पार्टीका क्रान्तिकारी माओसेतुङको नेतृत्व गरेको त्यो क्रान्तिकारी कम्युनिस्ट पार्टी त्यहाँको सरकारसँग कोमिन्ताङसँग मिलेर जापानी साम्राज्यवादलाई परास्त गरेको थियो। र हामीले देखेका छौँ, हामीले दक्षिण अमेरिकाका, उत्तर अमेरिकाका कैयौँ सन्दर्भहरू जोड्यौँ भने होची मिन्हको जो एउटा क्रान्तिकारी लडाइँ, एउटा जनसङ्घर्षमा त्यहाँका विभिन्न किसिमका साम्राज्यवादी शक्तिहरूलाई परास्त गर्न सक्षम हुनुभएको थियो र त्यहाँ कम्युनिस्ट व्यवस्था स्थापना भएको थियो। हामीले यो भन्न खोजेको कारण के हो भने, यदि यो नेपाल सानो भए पनि र थुप्रै साम्राज्यवादी देशहरूले नेपाललाई घेरे पनि यहाँका क्रान्तिकारी जनसमुदायहरू र क्रान्तिकारी कम्युनिस्ट पार्टीले नेतृत्व गरेको मार्क्सवाद, लेनिनवाद र माओसेतुङ विचारधाराले ओतप्रोत वैचारिक धरातलले उठाएको त्यो आन्दोलनलाई कसैले छेक्न सक्दैन। हामीले देखिरहेका छौँ, आज लिम्पियाधुरा र कालापानीमा आज नेपाली के अरे इन्डियन सेनाहरू लामो समयदेखि 2018 देखि त्यहाँ बसिरहेका छन्, जो विभिन्न सुरक्षाको सन्दर्भमा 7टा टुक्रीहरू नेपालमा आएका थिए त्यहाँ इन्डियन सेनाहरू, र त्यतिखेर आएका इन्डियन सेनाहरू अहिले पनि कालापानीमा तैनात छन्। यो हामीले बार बार राष्ट्रिय जनमोर्चाले, नेकपा मसालले बार बार उठाउने कुराहरू हुन्। हामीले भारतीय विस्तारवाद मुर्दाबाद, भारतीय साम्राज्यवाद मुर्दाबाद र अमेरिकी साम्राज्यवाद मुर्दाबाद भन्दा यहाँका कैयौँ साथीहरू, नेपाली काङ्ग्रेसका साथीहरू, जो नेकपा, नेपाल कम्युनिस्ट पार्टी नेकपाका साथीहरू अत्तालिने गर्नुहुन्थ्यो, हामीले देखिरहेका छौँ। आज के भएको छ? हामीले देखिरहेका छौँ कि आज भारतीय साम्राज्यवादले हाम्रो नेपालका नक्साहरू झन्डै 372 वर्ग किलोमिटर जग्गाहरू आज अतिक्रमण गरेको छ र आफ्नो नक्सामा समावेश गरेको छ। हामीले त्यो देखिरहेका छौँ। आज म नेपाली काङ्ग्रेसका मित्रहरूलाई आग्रह गर्न चाहन्छु, नेपाल कम्युनिस्ट पार्टी नेकपाका साथीहरूलाई म आग्रह गर्न चाहन्छु, भारतीय विस्तारवाद भन्दा, भारतीय साम्राज्यवाद भन्दा तपाईँहरूले आँखा झम्काउने आँखाहरू कता छन्? आज कहाँ हुनुहुन्छ? आज विद्यार्थी सङ्गठनहरूलाई ठाउँ ठाउँमा केही टायर बाल्न लगाएर मात्रै यो एउटा राष्ट्रियताको आन्दोलन अगाडि बढ्छ? के विद्यार्थी सङ्गठनहरूलाई मात्रै तपाईँहरूले सडकहरूमा आवाज दिएर, सडकहरूमा नारा लगाएर मात्रै तपाईँहरूको दायित्व पुरा हुन्छ? यदि तपाईँहरू नेपाली हुनुहुन्छ भने, तपाईँहरू बलभद्र कुँवरका सन्तान हुनुहुन्छ भने, तपाईँहरू भीमसेन थापाका सन्तान हुनुहुन्छ भने, यदि तपाईँहरू वीर बलभद्र कुँवर जस्तै एउटा साहसी लडाइँ लड्ने वीर गोर्खालीका सन्तान हुनुहुन्छ भने तपाईँहरूलाई लाज लाग्दैन? तपाईँहरूलाई शरम लाग्दैन? आज सत्तामा बस्नुभएको छ, दुईटै बहुमतको दम्ब छ तपाईँहरूमा। आज तपाईँहरू जस्तै जो एउटा रोगी मानसिकता छ त्यस्तै गरेर देशलाई रोगी बनाउँदै हुनुहुन्छ। देशलाई आज तपाईँहरूले हामीले भनेका हौँ कि सङ्घीयता लागू नगरौँ। सङ्घीयता लागू भयो भने भारतीय साम्राज्यवादले एक एक गरेर नेपाली भूमि अतिक्रमित मात्रै होइन, नेपालको सार्वभौमिकतामाथि पनि अतिक्रमित गर्नेछ भन्ने हामीले भनेका थियौँ। त्यो सन्दर्भ जोडेर हामीले सङ्घीयता लागू गर्न हुँदैन भनेर हामीले आवाज बुलन्दित गरेका छौँ र त्यो आवाजलाई तपाईँहरूले कर्के आँखाले लगाउनु भयो।
र आज सङ्घीयता यो देशमा चताचुल्ल भएको छ। हामीले देखेका छौँ 2 नम्बर प्रदेशको हकिकत देखेका छौँ, कैयौँ ठाउँमा भारतीय साम्राज्यवादले हामीमाथि गरेको अतिक्रमण हामीले देखेका छौँ। त्यो कारणले गर्दा म नेपाल कम्युनिस्ट पार्टीका नेकपाका साथीहरू जो हिजो जनयुद्धमा हुनुहुन्थ्यो, तपाईँहरूले थुप्रै एसएलआरहरू पड्काउनु भयो र AK-47 पड्काएर तपाईँले नेपालका ती गरिब जनताहरूलाई तर्साउनु भयो। खै भारतीय साम्राज्यवादको विरुद्धमा, भारतीय विस्तारवादको विरुद्धमा सुरुङ युद्ध गर्ने त्यो मानसिकता म नेकपाका साथीहरूलाई मलाई लाज लागिरहेको छ। राष्ट्रिय जनमोर्चाको तर्फबाट, जिल्ला समिति अर्घाखाँचीको तर्फबाट म खेद व्यक्त गर्न चाहन्छु। खै तपाईँहरूको आन्दोलन, तपाईँहरू राष्ट्रियताको सन्दर्भमा एउटा कूटनीतिक प्रयास गर्नुहोस्। हामी आग्रह गर्छौँ, हामीले तपाईँहरूको यहाँ आएर टार बाल्नुहोस् भन्ने हामीले मात्रै पनि भन्दैनौँ। तपाईँहरूको कूटनैतिक प्रयास खै कहाँ सुतिरहेको छ तपाईँहरूको कूटनैतिक प्रयास? र त्यो कारणले गर्दा हामी स्पष्ट रूपमा हामीले भनिरहेका छौँ, राष्ट्रिय जनमोर्चाले, नेपाल कम्युनिस्ट पार्टी मसालले भनिरहेको छ, यो सरकारबाट नेपालको राष्ट्रियता सम्भव छैन, राष्ट्रियता जोगिन्न। त्यो कारणले गर्दा त्यो वैकल्पिक शक्तिको रूपमा राष्ट्रिय जनमोर्चालाई सबै न्यायप्रेमी जनसमुदायहरूले माया गर्नुभयो। यदि राष्ट्रियताको बचाउने आन्दोलनमा हाम्रो आन्दोलन सँगसँगै तपाईँहरू हुनुभयो भने निश्चित रूपमा हाम्रा यी कालापानी, लिम्पुलेक, लिपुलेक र लिम्पियाधुरा मात्रै होइन, महेशपुर, सुस्ता र विभिन्न किसिमका हाम्रा सीमा अतिक्रमणहरूलाई हामीले रोक्न सक्नेछौँ र त्यसको विरुद्धमा हामीले सशक्त, सबल र सक्षम आन्दोलन गर्न सक्नेछौँ। त्यसो भयो भने मात्रै यो देश एउटा एकल देश रहनेछ, एकताबद्ध भएर रहनेछ। एकताबद्ध भएर हामी सँगसँगै यो देशको समृद्धितर्फ, यो देशको विकासतर्फ हामी अगाडि लम्कन सक्नेछौँ। हामीले आज थुप्रै साथीहरूले भन्ने गर्नुहुन्छ, मैले नेपाल कम्युनिस्ट पार्टी नेकपाका साथीहरू र जिम्मेवार साथीहरूले मैले कैयौँ कार्यक्रममा त्यो सुनिरहेको छु। अब नेपालमा राजनैतिक आन्दोलन सिद्धियो, राजनैतिक आन्दोलन सिद्धिएको हुनाले अब विकास निर्माण र समृद्धिको नारा अगाडि एउटा कार्यात्मक नाराको रूपमा अगाडि आएको छ। अब यो।